गुरु रिन्पोछेको चित्तमा चाहिँ अत्याधिक करुणा छ नि त, त्यही कारण पेमा भनेको है। यो भार्क्षे लम्सेलको चाहिँ यहाँ सिद्धि भनेको चाहिँ अब ङोडुप हुङ भनेको चाहिँ अब मलाई दिनुहोस्, प्रदान गर्नुहोस् भनेको है। के रहेछ समग्रमा? ओम आ हुङ भनेको चाहिँ गुरु रिन्पोछेको काया वाका चित्तको सिद्धि भयो। वज्र भनेको शक्तिशाली, एकदमै शक्तिशाली, उता जस्तो पनि हराउन सक्ने, यता कसैले छुन नसक्नेले चाहिँ वज्र। गुरु भनेको चाहिँ अब गुरु भनेको ज्ञानको हिसाबले गुरु, हामी लामा भन्छ नि, गुरु हो। पद्मा भनेको चाहिँ अब गुरु एउटा हिसाबले गुरु रिन्पोछे कमलको फुलबाट जन्मेको कारणले पद्मा भयो। अर्को हिसाबले चाहिँ गुरु रिन्पोछेको चित्तमा चाहिँ अनि करुणा, अत्याधिक करुणा भएको कारणले चाहिँ अनि पेमा भनेको, पेमा कमलको फुल भनेको नि त है, पेमा भनेको। सिद्धि भनेको चाहिँ अब ज्ञान, सिद्धि, अब सिद्धि ङोडुप भन्छ नि, सिद्धि हो। हुङ भनेको चाहिँ तपाईँमा भएको ज्ञान है, कायावाका चित्तको सिद्धि प्राप्त गर्नुभएको शक्तिशाली गुरु भनेको है। ओम आ हुङ कायावाका चित्तको सिद्धि प्राप्त गरेको वज्र भनेको चाहिँ शक्तिशाली गुरु भनेको चाहिँ गुरु भयो। पेमा भनेको चाहिँ अब कमलको फुलबाट जन्मिएको तपाईँ, अनि सिद्धि भनेको चाहिँ तपाईँको आशीर्वाद, ङोडुप हुङ भनेको मलाई दिनुहोस् भनेको है। अब भार्क्षे लम्सेलको सुरुमै ओम आ वज्र गुरु पेमा सिद्धि हुङ भन्ने चाहिँ गुरु रिन्पोछेको मन्त्र राखेको छ नि त। यो सोल्दे भार्क्षे लम्सेल चाहिँ अब गुरु रिन्पोछेलाई चाहिँ हामीले प्रार्थना गरेर हाम्रो जीवनमा मार्गमा आउने बाटा के भन्छ बाधाहरू हटाउने, भर्छेहरू हटाउने चाहिँ एउटा प्रार्थना हो यो है। हो, लम्सेल भनेको भर्छे भनेको चाहिँ अब बाधा भयो होइन, अवरोध, बाधा अवरोध। लम्सेल लम भनेको मार्ग, अब हामी बुद्ध धर्मको बाटोमा यात्रा गरिरहेको छ नि त, हो त्यो बेलामा आएको। अनि लम्सेल, सेल भनेको चाहिँ हटाउने भनेको, भर्छे लम्सेल मार्गमा आउने बाटा बाधा हटाउने अनि गुरु रिन्पोछेको प्रार्थना निधि। यो चाहिँ तेर्से हो, तेर्से भन्छ नि, यहाँ डोल डोल दुइटा बिचमा त्यो राखेको छ नि त, तेर्से हो। यो चाहिँ के हो, निधिबाट ल्याएको रहेछ भन्ने कुरा हो यो। अस्ति नै गुरु रिन्पोछेले भन्नुभएको जस्तै अनि कठिन समयहरू आउँछ भविष्यमा, कलियुगमा धेरै कठिन समयहरू आउँछ, अनेक महामारी, प्राकृतिक प्रकोप, मनमा अशान्ति, भूत प्रेतहरूले पनि अब धेरै अत्याधिक दुःख दिने होइन, छोक्याङ सुङमाहरू पनि अनुहार चाहिँ सुमेरु पर्वतपट्टि फर्काउँछ अरे। अब हामीले पनि तपाईँहरूलाई बचाउन सक्दैनौँ भने त्यस्तो समय आउँछ अरे। गुरु रिन्पोछेको सामु बाचा बन्धनमा राखेको धर्मरक्षकहरूले पनि बाचा छोड्छ अरे त्यो समयमा। अनि यो जमिनको सारहरू सकिएको, अन्नबाली उब्जनी राम्रो नहुने, मान्छेको मनमा चाहिँ आध्यात्मिक रिस, राग, ईर्ष्या, डाहा गमनहरू बढेर जाने, लडाइँ झगडा, मारा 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 होइन, अब नेपालमा पनि धेरै बढिरहेको छ नि अहिले होइन, ठाउँ ठाउँमा। हो त्यस्तो खालको कठिन समयहरू आएको बेलामा चाहिँ अनि मेरो निधिको छुहरू तिमीहरूले साधना गर, अभ्यास गर, पाठ गर भन्नुभएको छ नि त। त्यसमध्ये चाहिँ भार्क्षे लम्सेल एउटा निधिको छुयो हो। अब सुरुमा ओम आम वज्र गुरु पेमा सिद्धि हुँ छेकु नाङवा थाए ला सुलवा दिप्स भनेको चाहिँ सुरुमा छेकु भनेको धर्मकाया, बुद्धहरूको 3वटा काया छ, 5वटा काया छ नि, थाहा छ नि। 5 काया पनि राख्छ, 3 काया पनि राख्छ। 3 काया राख्दाखेरि के हो, छोकु लङ्कु टुल्कु भन्छ है। के हो, धर्मकाया, सम्भोकाया, निर्माणकाया भन्छ नि त। अब धर्मकाया को हो भन्दाखेरि कुन्दु साङ्बो भयो, साङ्ग्य होपाङ्मेहरू उहाँहरू, दोर्जे छाङ उहाँहरू के हो, सबै धर्मकाया हो। सबै जति पनि बुद्धहरू अहिलेसम्म प्रकट भएको छ धर्मकायाबाट नै आएको हो। धर्मकायाबाट चाहिँ अनि सम्भोकाया र निर्माणकाया चाहिँ प्राणीहरू हित कल्याणको लागि उहाँहरू चाहिँ प्रकट हुन्छ हो, त्यसरी प्रकट हुन्छ है। अनि सम्भोकाया, धर्मकाया, निर्माणकाया, सम्भोकाया, जस्तै धर्मकाया कुन्दु साङ्बो अनि नावा थाई हो, साङ्ग्य होपाङ्मे, त्यसैको दोर्जे छाङ। अब के हो सम्भोकाया चाहिँ को हो भन्दाखेरि अनि चेरेसिक दोर्जे सेम्पाहरू सबै के हो, सम्भोकाया हो। निर्माणकायामा के हो अनि साङ्गे शाक्यथुपा गौतम बुद्ध अनि गुरु रिन्पोछे उहाँहरू सबै के हो, निर्माणकाया हो। हो त्यसरी बुझ्नुपर्छ है। हो छोकु नावा थाएला स्वादीप भनेको चाहिँ धर्मकाया बुद्ध अमिताभमा वन्दना भनेको प्रार्थना गर्दछु रे, धर्मकाया बुद्ध अमिताभमा प्रार्थना गर्दछु। लङ्कु थुक्जे छेम्पोला स्वादीप सम्भोकाया अनि महाकरुणा। थुक्जे छेम्पो भनेको को हो, चेरेसिक। चेरेसिकको अर्को नाम है थुक्जे छेम्पो भनेको। थुक्जे छेम्पो भनेको महाकारुणिक भनेको नि त। हो लङ्कु उहाँ चाहिँ के हो, सम्भोकाया हो। सम्भोकाया अनि थुक्जे छेम्पो चेरेसिकलाई पनि वन्दना प्रार्थना गर्दछु भनेको। स्वादीप भनेको के हो, प्रार्थना गर्दछु भनेको है। टुल्कु पेमा झुङ्नेलाई स्वादीप निर्माणकाया अनि गुरु रिन्पोछे तपाईँलाई पनि प्रार्थना गर्दछु भनेको छ है। दगी लामा ngछर टुल्बेकु, अब मेरो गुरु भनेको दगी लामा भनेको मेरो गुरु, ngछर भनेको एकदम आश्चर्य, टुल्बेकु मेरो गुरु चाहिँ के एकदम आश्रय निर्माणकाय को गुरु रिम्पोछे दगी लामा ngoछर टुल्बेकु भनेछ। गुरु रिम्पोछेले त अब आफ्नो लामा मान्नु पऱ्यो नि, चासम अब वज्रयानको हिसाबले चाहिँ अनि के हो चासम कुन्दु है, छिनाप चावा लामा, ngोडुब चावा यिदम, अनि ठिल्लिङ्गे चावा खान्डो भन्छ नि, यो तिनवटा राख्छ नि लामा यिदम खान्डो। हामीले अभ्यास गर्दाखेरि यसरी अभ्यास गर्नु पऱ्यो नि त। त्यो चासुम चुदी यो तिनवटै चाहिँ के हो एउटै गुरुमा चाहिँ समावेश छ अरे। गुरु रिम्पोछे ख्योनी लामा ख्योनी युद्धम ख्योनी खान्डो भन्छ नि, तपाईँ नै गुरु हुनुहुन्छ, तपाईँ नै इष्टदेव हुनुहुन्छ, तपाईँ नै के हो खान्डो हुनुहुन्छ। त्यही कारण चाहिँ अनि गुरु लामा भनेको चाहिँ त्यस्तो हो। दगी लामा ngoछर टुर्बीको उहाँ चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि आश्चर्य, एकदम अचम्मै लाग्दो। ngoछर भनेको चाहिँ अचम्मै लाग्दो भनेको नि। कहिलेकाहीँ टिबेटन कुराहरू गर्दाखेरि यस्तो यस्तो भएछ उस्तो भएछ, आहा ख्यान्छ ngoछर भन्छ नि त, ए अचम्मै कस्तो आश्चर्य भन्छ नि। त्यस्तै ngoछर भनेको त्यो टुल्बेकु भनेको चाहिँ अब टुल्गु हो भन्ने कुरा हो, निर्माणका। ग्यागर युल्दो कुठुङ थोसम जेस, अब कहाँ जन्मिनु भयो गुरु रिम्पोछे भन्दाखेरि अनि ग्यागर युल, ग्यागर युल भन्ने थाहा छ नि तपाईँहरू, तामाङले के भन्छ ग्यागर युलै भन्छ नि होइन, ग्यागर, ग्यागर र ग्यानाक भन्छ नि। ग्यागर किन बनेको भन्दाखेरि ग्यागर इन्डियन मान्छेहरूले सेतो लुगा धेरै लाउँछ अरे कि, त्यही कारण ग्यागर। ग्यानाक भनेको चाहिँ फेरि धेरै कालो लुगा लाउने भएको कारणले ग्यानाक, चाइनिजहरूले चाहिँ कालो सुटहरू लाउँछ नि त, ग्यानाक है। ओहो ग्यागर ग्यानाक। फेरि ग्या भनेको अर्को हिसाबले के हो, यो साइडमा आउने दारी हुन्छ नि, यसलाई पनि ग्या भन्छ कि। तपाईँहरूले एक खुट्टे बुद्ध थाहा छ, थेउराङ भन्ने कहिले सुनेको छ? गाउँघरतिर आउँछ नि, थिब्राङ भन्छ नि, थिब्राङ एक खुट्टे बुद्ध सानो होचो फुच्चे हुन्छ नि, त्यसले त्योसँग चाहिँ झगडा गरेर जित्न सक्यो भने चाहिँ हामी धनी हुन्छ भन्छ नि। अब कतिको सत्य हो थाहा छैन है। त्यसको लौरो टेकेर हिँड्छ नि, त्यो लौरो हामीले भेटायो भने अनि हामीले घरको माथि जुन्टा राख्यो भने चाहिँ त्यो दिनभरि अर्का घरमा सामान चोरेर हिँड्छ अरे कि, अनि बेलुका लौरो लिन आउँछ अरे, अनि अग्लो ठाउँबाट उफ्रिन्छ भयो नि, उफ्रिन्छ लिन सक्दैन, अनि चोरेको सामान सबै त्यहाँ छोडेर फेरि जान्छ अरे कि, फेरि भोलि दिनभरि सामान चोरेर त्यो लट्ठी लिन आउँछ अरे। त्यसरी चाहिँ धनी हुन्छ भन्दो रहेछ नि त। त्यसको लट्ठी पायो भने सुनको लट्ठी हुन्छ अरे नि। अब
सुकुटी र उस तोड्छ क्या।
अनि टोपी पनि यस्तो लगाएको हुन्छ अरे, त्यो खेम्पोहरूको जस्तो टोपी यस्तो अनुहार छोपेर बस्छ, त्यो पाल्ने पनि रहेछ गाउँघरतिर, त्यस्तो पनि त्यो पनि पाल्दो रहेछ, त्यस्तो पाल्छ अरे, पालेको पनि रहेछ। अनि एउटा टासी र नर्बु भन्ने दुईजना साथी थियो अरे, एकदम गरिब थियो अरे कि दुईजना चाहिँ। अनि दुईजनाले के सुन्यो भनेदेखि ओ यो थेउराङसँग झगडा गर्न सक्यो भने चाहिँ अनि जे माग्यो त्यही पाउँछ अरे, धनी हुन्छ अरे भन्ने थाहा भएछ नि त। दुईजनालाई थाहा थियो अरे त्यो कुरा। अनि त्यो थेउराङ चाहिँ कहाँ बस्छ भन्दाखेरि मान्छे नबस्ने पुरानो थोत्रो भत्किएको घर हुन्छ, त्यहाँनिर आउँदो रहेछ नि त। अनि टासी चाहिँ त्यहाँ गएर कुरेछ अरे कि, आज कुर्यो भोलि कुर्यो, पर्सिको दिनमा साँच्चैको आएछ अरे। अनि त्योसँग बेसरी झगडा गरेको छ कि, त्यो झगडा गर्दाखेरि हात यसरी गर्नु हुँदैन नि त, यसरी यसरी गर्नुपर्छ नि त, त्यसले हात काट्छ अरे कि। अनि झगडा गर्दा त्यो एकदम बलियो हुन्छ अरे। त्यहाँबाट झगडा गर्दा गर्दा त्यो हारेछ अरे लास्टमा है, मलाई नमार मलाई नमार प्लिज भन्छ, म अझ तँलाई मार्ने, अब कहाँ छोड्छ म त, तपाईँले जे चाहे त्यही दिन्छु, मलाई नमार्नुहोस् नमार्नु, माफ मागेको छ अरे कि त्यो बुद्धले चाहिँ, थेउराङले चाहिँ। अनि पछि ल ठिक छ मलाई सेटम ग्यागो भने चाहिँ, सेटम भन्ने थाहा छ, सुनको पैसा चाहिँ मलाई 100वटा चाहियो भनेछ कि, सेटम ग्या, ल ठिक छ तपाईँ गएर घरमा सोध्नु, म भोलि बिहानै पुऱ्याइदिन्छु भनेको। अनि त्यो मान्छे राति गरम गरेर सोधेको त बिहान त सिरानी आएको त यति थुपार दिएछ अरे कि सुनको पैसा। अनि त्यहाँबाट त्यो मान्छे त्यो पैसा पाएपछि धनी भएछ, एकदम धनी भएछ। अनि उसको साथी अर्को नर्बु पनि थियो, होइन यो त साह्रै धनी भयो, हामी त पहिला बराबर हो, गरिब हो, कसरी भएछ भनेर सोधेको अरे। ए म त त्यो बुद्धसँग झगडा गरेर यस्तो भयो भनेर नर्बु पनि गएछ अरे कि त्यो पनि, अब म पनि त्यस्तै गर्नु पऱ्यो। एक दिन गयो, एक दिन अनि पछि अनि साँच्चैको आएछ अरे। अनि त्यो पनि झगडा गर्छ अरे बेसरी। लास्टमा त्यो बुद्ध चाहिँ हारेर चाहिँ प्लिज प्लिज मलाई छोडिदिनु, जे चाहे त्यही दिन्छु भने ग्यागो ग्यागो भनेछ नि उसले चाहिँ, सही चाहियो सही चाहियो, ग्यागो ग्यागो। अब हतारमा भनेको कि सेटम नभनेर ग्यागो ग्यागो भन्दैछ होइन। अनि त्यहाँदेखि ल ल हुन्छ हुन्छ म भोलि बिहानै पुऱ्याइदिन्छु भने घरमा आएर सुतेको बिहान त पुरै दारी पो आएछ, पन्जाबी पुरै पन्जाबी जस्तो दारी आएछ अरे। किन ग्या भनेको त यो हो नि त, उसले सेटम भन्नु बिर्सेछ नि त, सेटम भनेको सुनको त्यो पाउँथ्यो, उसले हतारमा अब आत्तिएर ग्यागो ग्यागो भनेपछि हुन्छ भनेपछि बिहान उठ्दै छैन मान्छे त। हो त्यस्तो हुन्छ क्या, धेरै हतार गऱ्यो भने हो त्यो है। ग्यागर ज्ञानक भनेको त्यो हो। तपाईँहरू पनि जुङ्गादारी नभएको मान्छे छ गएर भन्नु त्यस्तो है।
भोयुल ग्यागर युल्दो कुठुङ थ्योसम जे भनेको चाहिँ अब के हो, भारत वर्षमा चाहिँ जन्मिनु भयो। कुठुङ भनेको जन्मिनु भयो भनेको, ठुङ ठुङ भनेको मान गरेर भनेको है। साधारण भाषामा केवा भन्छ नि, केवा है। ठुङ भनेको चाहिँ अब ठुल्ठुलो गुरुहरू, लामाहरू, भगवान्हरूलाई चाहिँ ठुङ भन्छ नि त। ग्यागर युल्दो भनेको भारत गाउँ देशमा चाहिँ अब वर्षमा कुठुङ जन्मिनु भयो। थ्योसम जे भनेको चाहिँ के हो, धर्म श्रवण र मनन गर्नुभयो अरे थ्योसम। जस्तै म पनि कहाँ थ्योसम कहाँ गरेको, मैले इन्डियामा गएको नि त, साउथ इन्डियामा पेनोरमुची गुम्बामा गरेको नि त थ्योसम। सुन्ने मनन गर्ने, चिन्तन मनन भन्छ त्यसलाई। तपाईँहरू पनि यहाँ भार्क्षे लम्सेल सुनेर गएर बढे त घरमा गएर मनन गर्छ होला होइन। हो, गुरु रिन्पोछेको अब महिमाहरू, गुरु रिन्पोछे कस्तो प्रार्थना गर्दा कस्तो के को त्यो थ्योसम भनेको चाहिँ जय भनेको चाहिँ गर्नुभयो अरे। भोयुल उसु स्यालजुन ढेक्पातुल, भोयुल भनेको अब तिब्बत, उइसु भनेको तिब्बतको मध्य भागमा, स्यालजुन भनेको पाल्नु भई है, स्यालजुनमा पाल्नु भएर ढेक्पातुल भनेको उग्र भूत प्रेतहरू चाहिँ दमन गर्नुभयो अरे। टिबेटमा गएर उग्र भूत प्रेतहरू दमन गर्नुभयो। अब धेरै इतिहास छ नि टिबेटमा होइन, कस्तो कस्तो भूत प्रेत यक्ष गन्धर्वहरू गुरु रिन्पोछेले दमन गरेको छ नाग देवी देवताहरूलाई, मानिसहरूले दुःख दिने अत्याधिक त के भन्छ पाप कर्म गरेर हिँड्नेहरू सबै गुरु रिन्पोछेले त्यसरी दमन गर्नुभएको छन् होइन। हो भोइल उसु सजुन टेकबत ओर्गेन युल्दु कुसुक ठोदेन जेस। ओर्गेन युल भनेको चाहिँ ओडियानामा उहाँ जन्मेको ठाउँ हो नि त, राजा इन्द्रबोधीको चाहिँ गाउँ हो नि त्यो होइन। राजा इन्द्रबोधीको गाउँमा चाहिँ ओर्गेन युल्दु कुसुक त्यहाँ बस्नु भएर ठोदेन जेस प्राणी हित गर्नुभयो अरे। त्यसपछि बिस्तारै टिबेट पाल्नुभयो नि त होइन। ओर्गेन युल्दु कुसुक ठोदेन भनेको प्राणीको हित गर्नुभयो अरे है। ठोदेन चाहिँ थुक्जे दागला झिङ्की लोस्, करुणाले मलाई चाहिँ अधिष्ठान गर्नुहोस् भनेछ। चेवे दासोक लामना ढोङ्स, चेवे भनेको मायाले, दासोक भनेको म लगायत हामी सबैलाई चाहिँ लामना ढोङ भनेको मार्गदर्शन गर्नुहोस्, सही मार्गमा डोर्याउनुहोस् भने चाहिँ। घोम्बे दाला ङोडुप चोल, तपाईँको अभिप्रायले हामीलाई चाहिँ सिद्धि प्रदान गर्नुहोस्, आशीर्वाद दिनुहोस्। नुबे दासोक भर्छे सोल्स, नुबे भनेको के हो, तपाईँको शक्तिले, नुबा भनेको शक्ति हो नि, शक्तिले चाहिँ दासोक म लगायत सबै प्राणीहरूको चाहिँ भर्छे सोल भनेछ, बाधा हटाइदिनुहोस् रे। भर्छे भनेको थाहा छ, सोल, सोल भनेको चाहिँ खानेकुरा सोल होइन है, सोल भनेको हटाउनु भनेको है। यो यस्तो हुन्छ टिबेटनहरूको चाहिँ past tense, future, present tense भन्ने हुन्छ नि, तिन टेन्समा फेरि यो के भन्छ क्रिया शब्द हो नि, क्रिया शब्द के भन्छ, भर्ब भन्छ, के भन्छ यसलाई, झ्याचिक हो, यो चाहिँ परिवर्तन हुन्छ कि। सेल भनेको चाहिँ हटाइसकेको भयो, ए गाउ सल्ला सल भनेको हटाउनेवाला भयो होइन। साटेको सेल्ला सेल भनेको हटाइरहेको, सोल भनेको चाहिँ अनुरोध गर्दा हटाइदिनुहोस् भनेर अनुरोध गरेकोलाई चाहिँ सोल भन्छ। निबे दश वर्ष छि वर्ष छिटो सोल, बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। छि वर्ष भनेको मेरो हिसाबले बाहिरी बाधा आउँछ नि, हाम्रो शरीरमा चोट पुऱ्याउने, ठोक्ने होइन, लडेर घाउ, शरीरको हात खुट्टाहरू बाँच्ने, घाउ लाग्ने, अनेक प्रकारको रोगहरू लाग्ने, के हो छि वर्ष छिटो सोल, बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। नाङ्गी वर्ष नाङ्दो सोल, नाङ्गी वर्ष भनेको चाहिँ भित्र मनमा अत्याधिक रिस राग ईर्ष्या डाहा घमण्ड आउने हो, त्यो चाहिँ के हो नाङ्गी वर्ष भन्छ नि। बाधा हामी आफैमा आइरहेको छ नि त, नराम्रो सोच विचार आयो भने त्यो ठुलो बाधा हो भने सोच्नु पर्यो है। नाङ्गी वर्ष नाङ्दो सोल, नाङ्गी भनेको भित्रको बाधा भित्रै हटाइदिनुहोस्। साङ्वे वर्ष इङ्सु, साङ्वे भनेको गुह्य बाधाहरू, थाहा नपाउने गरेर आउँछ नि कहिले बाधाहरू, तर हामीलाई थाहा हुँदैन कि यो मेरो जीवनमा बाधा हो भनेर थाहा हुँदैन, तर हामी त्यो सही हो भनेर हामी लागिरहेको हुन्छ, त्यसलाई चाहिँ साङ्वा भन्छ। साङ्वे वर्ष त्यस्तो खालको बाधाहरू पनि आउँछ। साङ्वे वर्ष इङ्सु सोल, त्यो चाहिँ के हो धर्मधातुमा लीन गराइदिनुहोस् भनेको। अब साङ्वे वर्ष भन्दाखेरि अब ठुल्बाहरू भयो, बाहिरको आध्यात्मिक भ्रान्ति दृष्टिहरू पनि हुनसक्छ है। इङ्सु सोल भनेको चाहिँ के हो, इङ भनेको धर्मता, धर्मतामा चाहिँ धर्मधातुमा चाहिँ अनि विलिन गराइदिनुहोस्, हटाइदिनुहोस् भनेको। यहाँबाट थुक्जे दला जिङ्गिलो चेबे दसो लामना गोम्बे दला ngodo जुन नाङ निबे दसो बचसो छि बर्चे छिरोसो नाङ्गी बर्चे नाङदोसो सामे बर्चे गोबी जाजा क्यासो जो ओमा आउँ बजे गुरु पेमा यो चाहिँ फेरि फेरि दोहोऱ्याएर आइरहेको छ, यो चाहिँ कण्ठ गर्नु पऱ्यो। भार्क्षे लम्सेल पढ्ने भए चाहिँ यो कण्ठ गर्नु पऱ्यो है। गुबे छाजल क्यासो चाहिँ ओमा आहुँ बजे गुरु पेमा सिद्धि हुँ भयो है। अब त्यसपछि हेर्नु है, कुई ngोछर थोङबे छे एबे रल्डी छाग्या छे। कुई ngोछर, कुई भनेको चाहिँ कायाको, गुरु रिन्पोछेको कायाको, ngोछर भनेको चाहिँ एकदम आश्चर्यजनक कायाको दर्शन पाउँदा भनेको, गुरु रिन्पोछेको कायाको दर्शन पाउँदाखेरि गुरु रिन्पोछेको काया भनेको आश्चर्यजनक छ नि त।
हैन। गुरु छेङ्गी 8वटा रूपहरू भयो। अनेक प्रकारको गुरु रिम्पोछे प्राणी हितको लागि, कल्याणको लागि लाखौँ लाखौँ करोडौँ करोडौँमा पनि गुरु रिम्पोछे चाहिँ के हो, निर्मित हुन सक्छ। एक समयमा तिब्बतमा के भएछ, राजा ठिसौँ देवजनको पालामा चाहिँ एउटा नागको राजा आएर चाहिँ के भन्यो भन्दाखेरि हामीलाई छोडिदिनुहोस् होइन, गुरु रिम्पोछेले हामीलाई छोडिदिनु भन्नुहोस् न, हामी तपाईँहरूले जे भन्यो त्यो आदेश मान्छु, हामी बाजा बन्धनमा बस्छु भनेर भनेर के एउटा नागको राजा आएर। अनि राजा ठिसौँ देवजन गुरु रिम्पोछे कहाँबाट हुनुहुँदो रहेछ खोज्न गएको, कहीँ पनि भेटाउँदैन अरे। पछि यस्तोहरूको भित्तामा यस्तै गरुड छ नि, जाख्युङ गरुडले चाहिँ नाग सर्प यसरी समातेर बसेछ अरे कि, उहाँले चाहिँ त्यसरी गरुडको रूप लिएर दमन गरेर चाहिँ। अनि गुरु रिम्पोछे अब नागले कुरा मानिसक्यो, अब छोडिदिनुहोस् भनेको त अनि यसरी छोडिदियो अरे कि। त्यस्तो त्यही कारण अहिले झाख्युङ देख्छ नि, झाख्युङ पनि साङ्ख्यहरूको बुद्धहरूको रूप हो नि त। कहाँ कहाँ देखेछ गरुड झाख्युङ साङ्ख्यको ठीहरूको माथि सर्पसमाधिको पखेरा भएको गरुडहरू छ नि, हो तिनीहरू यो लोकको एकदमै नराम्रो दुःख दिने नागहरूलाई विनय गर्नुको लागि चाहिँ अनि बुद्ध बोधिसत्वहरू गरुडको रूप लिनुहुन्छ अरे कि। हो त्यस्तो है, उहाँको काया भनेको आश्रय हो नि गुरु रिम्पोछेको रूप, कस्तो कस्तो रूप लिन सक्ने त्यो हो। कुही ngosor थोङबे छेस आश्चर्यजनक कायाको दर्शन पाउँदा एबे रल्डी छाग्या जे भन्नुभएको छ। दायाँ हातले, एपा भनेको के हो, दायाँ हात, ए पे पे सा जोडेछ नि त्यसले क्रिया जनाउँछ। दायाँ हातले चाहिँ रल्डी छाग्या जे, रल्डी भनेको के हो, तरबार, हतियारको चाहिँ मुद्रा गर्नुभएको छ अरे। त्यसरी गुरु रिम्पोछेको अब मुद्राहरू फरक फरक हुन्छ नि। एबे रल्डी छाग्या जे, छाग्या भनेको चाहिँ मुद्रा हो है, जे गर्नुभयो। एम्बे गुग्बे छाग्या जे, अर्को हातले चाहिँ गुग्बा अङ्कुशीको मुद्रा गर्नुभएको अरे बायाँ हातले चाहिँ। एम्बे गुग्बे छाग्या जे स्याल डे छेचिक ज्ञानलासिक, स्याल डे भनेको चाहिँ मुख चाहिँ यहाँ गरेर यसरी यसरी खोल्छ नि, कुनै कुनै डर लाग्दा एकदम क्रोधी रूप गरेर हो त्यसो स्याल डे है, स्याल डे भनेको त्यो भनेको। अब मुख चाहिँ त्यसरी खोल्नु भएको है। छेवा चिक, छेवा ज्ञानलासिक, छेचिक भनेको नि छेचिक, छे भनेको धारा, क्रोधी रूपहरू हुन्छ नि चारवटा धारा यहीँ गरेको। अनि ज्ञानलासिक भनेको माथि हेर्नुभएको यसरी हो, त्यस्तो रूप पनि गुरु रिम्पोछे देखाउनुहुन्छ अरे कहिलेकाहीँ है। हो ग्याल्बे दुङजिन डोबे गएन, बुद्धहरूको चाहिँ के हो, वंश सम्हाल्ने, वंश धारण गर्ने होइन। हो ग्याल्बे दुङजिन भनेको के हो, बुद्धहरूको जिनहरूको चाहिँ वंश सम्हाल्ने, वंश धारण गर्ने। डोबे गोइन भनेको प्राणीहरूको नाथ हुनुभएको हो गुरु रिम्पोछेले भनेको। त्यसपछि फेरि यो फर्केर आयो है, थुक हेर्नु त यहाँ, थुजे दला जिन्जे लोप के हो, चेबे दसो लामना डोङ कोम्बे दला ngoडुप जो नुबे दसो बर्चे छि बर्चे छिरुसो नाङ्गी बर्चे नाङदुसो सावे बर्चे इन्सुसो गोबी छाजा क्या सुन्छु ओमा बेचो गुरु फर्केर आयो नि त होइन। थुजे दला जिङ्गी लोप भने करुणाले मलाई अधिष्ठान गर्नुहोस्। चेबे दसो लामना डोङ, चेबे दसो लामना डोङ, तपाईँको करुणाले चाहिँ हामीलाई चाहिँ सही मार्गमा डोर्याउनुहोस्। गोम्बे दला ngoडुप चोल, तपाईँको अभिप्रायले मलाई सिद्धि प्रदान गर्नुहोस्। नुबे दसो बचेसो, तपाईँको शक्तिले हामी सबैको दक्सोक भनेको म लगायत सबैको चाहिँ बाधा हटाइदिनुहोस्, भर्छीहरू हटाइदिनुहोस्। हो छि बर्चे छिरुसो, बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। नाङ्गी बर्चे नाङ्दोसो, भित्री बाधा भित्री हटाइदिनुहोस्। सँगै बर्चे इन्सुसो, गुह्य बाधा चाहिँ के भन्छ धर्मधातुमा लीन गराइदिनुहोस्। गुबे छाजा क्या सोच, विनम्रपूर्वक तपाईँलाई ढोक गर्दछु। गुबे छाजा क्या सोच भने चाहिँ नि विनम्रपूर्वक तपाईँलाई वन्दना गर्दछु, तपाईँको शरणमा छु भनेको है। गुबे छाक्चल क्या सोची भनेको चाहिँ के हो, गुबा भनेको एकदम मान सम्मान गरेर विनम्रपूर्वक अनि तपाईँलाई वन्दना गर्दछु, ढोक गर्दछु। अनि क्या सोची तपाईँको शरणमा छु भनेको हो। तपाईँहरूले कहिले भन्छ ठुल्ठुलो गुरुहरू र गुरु रिम्पोछेको मूर्तिहरू यसो दर्शन पाउँदा क्या सोची भन्छ, फोटो दर्शन पाउँदा हो त्यो म तपाईँको शरणमा छु भनेको क्या सोची भनेको चाहिँ हो। ओमा भेज गुरु यो एकदम महत्त्वपूर्ण प्रार्थना हो है, यो तपाईँहरूले कण्ठ गर्नु पऱ्यो, यो जसरी भए पनि यो पटटटटटटट पढ्न सक्नु पऱ्यो हो। ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ भने है। अब त्यसपछि धम्छो रिन्छेन सेन बेचे कुशल होएसर दाङ दाङ then छाय ध्वनि लेकबम नम एम्बे फुर्बे पुस्ति नम सबमै छनम थुक्सु छु याङले सुगी पेन्डिता थुक्जे दाला जिङ्गी लोप चेबे दाक्सो लामना ठोङ गोम्बे दाला ngoडुप जो नुबे दसो पर्छ छि पर्छ छिरुसो नाङ्गी पर्छ नाङ्दो साँय पर्छ इन्सु गुबे छ के सोच ओमा बेजो गुरु पेमा सिद्धि हुँ भने चाहिँ धम्छो रिन्छेन सेम बेछे भनेको धम्छो भनेको के हो, सद्धर्म, धम्बे छु सद्धर्म भने हुन्छ सम्यक धर्म, उत्तम धर्म भनेको नि दाम्बे छे, सबैभन्दा राम्रो धर्म भनेको जस्तो खास उत्तम धर्म दाम्बे। त्यसलाई चाहिँ छोटकरीमा के भन्यो? धम्छे। रिन्छेन भनेको रत्न। यो धर्म चाहिँ के हो? एकदम अमूल्य हो नि त, रत्न हो नि त। धम्छे रिन्छेन, रिन्छेन रिम्बुछे हो नि त, एकदम रत्न हो नि त, होइन? सेम्बेछे भनेको सुनेको बेलामा, श्रवण गर्ने बेलामा, कसले भन्दाखेरि गुरु रिम्पोछेले है। हो, त्यसरी गुरु रिम्पोछेले चाहिँ विभिन्न गुरुहरूबाट छे सुन्नुभयो नि त। लोपें प्रभा हस्ती, लोपें होङ्कारा, होइन, त्यसै विमला मित्र, त्यसै गरेर चाहिँ अब धेरैबाट चाहिँ उहाँ चाहिँ शिक्षा दीक्षा लिनुभयो नि त गुरु रिम्पोछेले। हो, धम्छे रिन्छेन सेम्बेछे। अब खास गरेर गुरु रिम्पोछे त्यो शिक्षा दीक्षा लिनुपर्ने त थिएन नि त, उहाँ त राङजुङ सङ्घे हो नि त। उहाँ चाहिँ बोध गयामा गएर हजारौँ करोडौँ हजारौँ भिक्षुहरूमा निर्मित भएर एउटा गुरु रिम्पोछे हजारवटा भिक्षु निस्केर जाने निर्मित भन्छ नि, टुल्पा देखाएको, त्यो देखाएर कोही कोरा गर्ने, कोही दोर्जी देनमा छोपा गर्ने, अनेक खालको ऋद्धिहरू देखाएपछि मान्छेहरूले तिमी को हो भनेर सोद्धाखेरि चाहिँ म चाहिँ राङजुङ साङ्गे हो, म स्वयं बुद्धत्व भएको व्यक्ति हो भन्दाखेरि चाहिँ त्यस्तो हुन्छ, त्यस्तो पनि हुन सक्दैन फटा भनेर भनेछ नि मान्छेले। त्यो भनेपछि ओ मान्छेहरूले त विश्वास गर्दैन रहेछ नि, गुरु बिना पनि साङ्गे हुन्छ भन्ने विश्वास गर्दैन रहेछ। त्यही कारण चाहिँ मानिसहरूलाई भविष्यमा गुरु चाहिन्छ भन्ने कुरा चाहिँ मार्गदर्शन गर्नुको लागि चाहिँ उहाँ नि गुरुहरू सामु गएर चाहिँ शिक्षा दीक्षा लिनुभयो नि त। नेपालमा आएर फर्बीमा लोपेन के भन्छ भिक्षु कुङ्गाओबाट भिक्षुको सिल लिनुभयो, लोपेन प्रभा हस्तीबाट चाहिँ महायोगाको तन्त्रको वाङ लुङ आगमहरू अनि शिक्षा दीक्षा लिनुभयो, होङ्कारा भयो, भीम, अब धेरै छन् गुरु उहाँहरूको होइन। हो, त्यसरी गुरुहरूबाट शिक्षा दीक्षा लिनुभएको हो। त्यो बेलामा त्यसरी धर्म श्रवण गर्ने बेलामा चाहिँ कुशल भएसर दाङ दाङ then, शरीर एकदमै प्रष्ट, एकदम प्रकाशले भरेको त्यस्तो भयो कि। भएसरी भनेको चाहिँ प्रकाश हो नि त। कुशल शरीर एकदम प्रष्ट, भएसरी भनेको प्रकाश, दाङ दाङ then भनेको चाहिँ अनि प्रकाश जस्तो इन्द्रेणी जस्तो हो, त्यस्तो रूपमा चाहिँ दाङ भनेको चाहिँ जे होस् कलर हो, त्यस्तो हुनुभयो अरे गुरु रिम्पोछे है। कुशल भएछ दाङ छाया दिने लेकबम नम, लेकबम नाम। त्यो बेलामा चाहिँ दायाँ हातले चाहिँ त्रिपिटक हो, धेन्यो भनेको चाहिँ के हो? त्रिपिटक हो। लेकबम नाम भनेको चाहिँ के हो? लेकबम भनेको के हो? छे ठेली, त्यसलाई लेकबम भन्छ है। लेकबम, बम भनेको चाङ लगाएको त्यो बाक्लो, लेक भनेको चाहिँ च्याप्टो च्याप्टो चाङ लगाएको हुन्छ नि, छेहरू हुन्छ नि, बोमहरू त्यस्तो हो, त्यो लेकबम भन्छ। नाम भनेको धारण गर्नुभयो अरे हातमा। यो त पछि आएको किताब हो नि, बुक। पहिला पहिलाको छेउ चाहिँ के कस्तो छ, सबै लामो लामो हो नि त। तर तपाईँहरूले त्यो जान्दैन है, टक्कै पल्टाएर राख्न सक्नु पऱ्यो। पहिला म आमाहरूलाई सिकाउँदाखेरि त्यो लामो किताबमा सिकाएको, घरि टाउको तल अलिक खोज्दा खोज्दै हैरान, यताउता सबै मिस। अनि त्यस लास्टमा अनि एउटा अङ्कलले सिलाउन लगाएको, त्यो पनि भएन, सिलाउन लगाएको त्यो पेजहरू गडबड हुन्छ कि, त्यो चलाउन जानेन भने। त्यो लेखबम भनेको त्यो झिलप चाहिँ त्यसमा झिलप छ अरे योभन्दा। मलाई त त्यो मनपर्छ, पेसा मनपर्छ, प्रायः म पेसा नै छाप्छु, त्यसमा चाहिँ धेरै झिलप छ भन्छ पहिलाको है। अनि त्रिपिटक भनेको चाहिँ पिटक, पिटक भनेको चाहिँ माना पाथी जस्तो कि, पाथीभित्र धेरै अन्न अट्छ नि त, त्यस्तै पिटक भनेको चाहिँ त्यो रहेछ नि त। त्यो पिटकभित्र के छ, धेरै कुराहरू त्यो भित्र छ नि त, धर्मग्रन्थको पिटक। अब जस्तै यो छेउछेउ भयो नि, यो छेउछेउभित्र धेरै कुराहरू यो भित्र अटेको छ नि त। हो, धेरै भनेको त्यो नै भनेको चाहिँ पात्र हो नि त। देह भनेको चाहिँ विभिन्न सेक्टर, विभिन्न विभिन्न विषयहरू चाहिँ एउटै स्थानमा चाहिँ समावेश गराएकोलाई चाहिँ के भन्छ, धेन्य भन्छ। देह नै, देह भनेको चाहिँ विभिन्न विषयहरू भयो है। नै भनेको चाहिँ स्थान, एउटै स्थानमा राखेको धेन्य भने त्यस्तो। त्यो चाहिँ के हो, लेकबम छे हो, छे पोथी हो। दायाँ हातले चाहिँ छाया धन्य लेकबम नाम, दायाँ हातले चाहिँ त्रिपिटकको किताब चाहिँ धारण गर्नुभयो अरे। नम नम भनेको हातमा समात्नुभयो भनेको। तपाईँहरूले जस्तै कोही गुरुहरू ठुलो मान्छे आयो भने दिन् नम नम के दिएर पठाएन, यो लगेर जानुहोस् न, नम नम भन्छ नि त। नम नम भनेको लगेर जानुहोस्, लगेर जानुहोस् भनेको नि है, लेकबम नम। एम्बे फुर्बी पुस्ती नम, फेरि दायाँ हातले चाहिँ छे त्यो समात्नु भयो। फेरि के हो, बायाँ हातले योम्बा एम्बे फुर्बे पुस्ती नम भनेछ। फुर्बे, फुर्बाको किताब वज्रकिलाय थाहा छ नि, वज्रकिलाय किताबको चाहिँ पुस्ती भनेको चाहिँ पुस्तिका, अब छे हो, त्यो चाहिँ समात्नु भयो अरे हातले। अब वज्रकिलाको साधना गरेको ठाउँ कहाँ हो गुरु रिम्पोछेको भन्नु त तपाईँहरू? फर्बिङमा हो नि त। फर्बिङको त्यो पहाडभित्र चाहिँ करोडौँ करोडौँ फुर्बाहरू निधिमा छ अरे, त्यो पहाडभित्रै, त्यो पहाड सबैमा। अब तल शेषनारायण गुफा भयो होइन, माथि आसुर गुफाहरू छ नि त। आसुर गुफाभन्दा बाट त आजभन्दा 30 वर्ष अगाडि टिबेटबाट पाल्नुभएको गुरु जिग्मी फुन्चोले निधि तेर फुर्बा निकालेको छ। तेर फुर्बा गुर्खुकमा भनेको त्यो चाहिँ खान्डो हिसी सकेरले लुकाउनु भएको त्यो फुर्बा चाहिँ अनि पछि इन्डियामा गएर दलाई लामालाई चढाएको छ नि त। दलाई लामाले कहिले कहिले दर्शन दिन्छ, त्यो फुर्बा दलाई लामासँग छ। हो त्यस्तो हो। पुस्तिनाम अब फुर्बा साधना गर्दै गुरु रिम्पोछे चाहिँ छाक्या छेम्पोको वाङ चाहिँ एउटा भिक्षुनीबाट थाप्नु भएको नि त। भिक्षुनी कुङगामो होला, कुङगामो भन्ने भिक्षुनीबाट। त्यो भिक्षुनीको दर्शन गर्न जाँदाखेरि चाहिँ गुरु रिम्पोछे त्यो भिक्षुनी खोज्दै खोज्दै जाँदाखेरि कुवामा एउटा केटी चाहिँ पानी लिन आएछ अरे कि है। पानी लिन आएर चाहिँ पानी लिन आउँदाखेरि चाहिँ गुरु रिम्पोछे चाहिँ यो केटीसँग कतिको शक्ति रहेछ भनेर चाहिँ शक्तिले गुरु रिम्पोछेको शक्तिले चाहिँ त्यो पानीको आमखोरा त्यो पानी चाहिँ हल्लाउनै नसक्ने त्यतिकै बिचमा अड्केर बसेछ नि त। पछि त्यो केटीले रिस उठेर छाती खोलेर देखाएको सिठोको देवगण सबै दर्शन दियो अरे कि। 100वटा सिठोको देवगण सिठोको लाहरू सबै छाती खोलेर दर्शन दियो। अब तपाईँ नै रहेछ नि ढोकेको त, म होइन, म होइन, म त उहाँको नोकर्नी हो भनेर नि त। पछि त्यहाँ गुरु रिम्पोछे लगेर जान्छ नि त। लगेर जाँदाखेरि अनि त्यो कुङगामो भनेको डेन्जर हो नि, वज्रयोगिनीहरू हो नि त उहाँहरू। उहाँले चाहिँ गुरु रिम्पोछेलाई चाहिँ हुङ हुङ अक्षर बनाइदियो कि हुङ अक्षर, हुङ अक्षर बनाएर अनि निलिदियो अरे गुरु रिम्पोछेलाई। हुङ अक्षर बनाएर निलेको त्यो एकदम गुह्य वाङ हो। निलेर चाहिँ अनि वाङ सबै पेटभित्र दिएको त्यो खान्डोले कुङगामोलाई। त्यसपछि अब पेमाबाट निकालेर अनि त्यहाँबाट निकाल्नु भएको भन्छ नि तल पेमाबाट बच्चा जन्माएको जस्तै। अब त्यस्तो त्यसरी दिनुभएको। अब यो एकदम वज्रयानको गहन कुराहरू धेरै त्यस्तो कुराहरू हुन्छ। अनि त्यसरी वाङ दिएपछि अनि छाक्या छेम्पोको महामुद्राको साधना चाहिँ तपाईँले छ्याक्छेन रिग्जिन चारवटा विद्याधर सिद्धि छ नि त, लुन्डुप रिग्जिन, नामिन रिग्जिन, छ्याक्छेन रिग्जिन, छेवाङ रिग्जिन भन्छ। चारवटा विद्याधर सिद्धि चाहिँ प्राप्त गर्नुपर्छ है। त्यो गुरु रिम्पोछेले प्राप्त गरेको छेवाङ रिग्जिन चाहिँ कहाँ प्राप्त गर्नुभयो? विद्याधर सिद्धि आयुको सिद्धि चाहिँ हलेसीमा। त्यसपछि छ्याक्छेन रिग्जिन भनेको चाहिँ महामुद्राको सिद्धि चाहिँ फर्बिङमा प्राप्त गर्नुभएको नि त। त्यसपछि उहाँ फर्बिङमा साधनाको लागि आउँदा आउँदाखेरि चाहिँ अनि तल बस्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँको नागहरू सायद अब यो शेष नारायण भन्छ होला है, हो धेरै अब ईर्ष्या डाहा गरेर चाहिँ अनि अब पुरै बाधा गर्ने, पुरै बाधा गर्ने। त्यहाँबाट पानी नपरेर चाहिँ 7 महिना पानी नपरेको अरे कि। पानी नपर्दाखेरि अन्न बाली सब सुतेर सुकेर मान्छेहरू सब धेरै मान्छे मरेछ नि। मान्छेको लास त खेतमा मल लगेको जस्तो थुपार्नु पर्ने, त्यसरी मऱ्यो अरे कि। त्यो मरेपछि अनि गुरु रिम्पोछेको दुईवटा चेला थियो नेपालको, कुन्ला कुन्से र जिल्ला जिन्से भन्ने दुईजनालाई चाहिँ अनि इन्डियाको बोधगयामा पठाएर सुन एक पाथी र एउटा चिठी पठाएर लोपे प्रभा हस्तीको ठाउँ पठाउँछ नि त, मलाई चाहिँ यो बाधाहरू सबै निवारण गर्ने फुर्बाको उहाँले गुरु रिम्पोछेले याङताक सम्यक फुर्बाको साधना गरेर चाहिँ क्रोधी फुर्बाको चाहिँ साधना गर्ने छेउ चाहिँ मलाई पठाइदिनु भनेर चाहिँ पठाउँदाखेरि अनि उताबाट लोपेन प्रभा हस्तीले चाहिँ फुर्बा ग्युर न्याची गरेर 21 ठेली चाहिँ किताब पठाउनु भयो नि त। पठाउँदाखेरि त्यो किताब बोकेर दुईजना आउँदाखेरि नेपालमा प्रवेश गर्ने बित्तिकै अनि आकाशमा बादलहरू छाएर त्यहाँबाट पानी परेर चाहिँ अनि महामारी सबै हराएको भन्छ। त्यसपछि गुरु रिम्पोछेले त्यो वज्र किलाले हिर्काएर त्यो नागको टाउको फुटाइदिएको छ। अहिले भित्तामा छ नि यस्तो टाउको फुटेको सर्पको। अब हिन्दूहरूले चाहिँ कामधेनु गाईको थुनो हो भन्छ नि, हो त्यो। अनि यता पाखरामा फुर्बा राङजुङ पनि निस्किएको छ, हो त्यस्तो। त्यसपछि अब त्यसपछि गुरु रिम्पोछे माथि आसुरामा पनि साधना गर्नुभयो। आसुरामा चाहिँ अब दक्षिणकालीलाई चाहिँ त्यो गरेको भन्छ, बाचा बन्धनमा राखेको भन्छ। यस्तो हुन्छ, कुनै पनि पहिलाको नराम्रो अब अरूको बलि खानेहरू हामीले दमन गरिसकेपछि गुरु रिम्पोछेले त अब उद्धार गरिसक्यो नि त उहाँहरूलाई होइन। के के को फ्याउरो, फलामको फ्याउरो, तामाको फ्याउरो, चारवटा फ्याउरो आएछ नि गुरु रिम्पोछेले सिकाउनको लागि। गुरु रिम्पोछेले चाहिँ दोर्जे चाहिँ जिब्रोमा राखेर बाजा बन्धनमा राखेको छ। त्यसमा चाहिँ फुर्सुङ फुर्बाको चाहिँ सुङमा बनाएको अरे कि तिनीहरूलाई त्यो बेलामै। अब फुर्बाको धर्म छुए चाहिँ रक्षा गर भनेर बनाएर राखेको अरे। तर पनि त्यो ठाउँमा अझै पनि मान्छेहरूले त्यो नभए पनि छ भनेर बोक चढाएर प्रार्थना गरिरह्यो भने त्यो ठाउँमा प्रेतहरू आएर बस्छ। प्रेतहरू चाहिँ म नभए पनि म हो जस्तो गरेर बस्छ कि, उनीहरूले बलि खान पाउने भयो नि त। अब त्यसरी चाहिँ बिग्रिँदै आउँछ, हो त्यस्तो है। त्यही कारण चाहिँ यहाँ यम्बे फुर्बे पुस्तेनम सामो छेनम थुक्सु छु भन्छ। सामो छे भनेको गम्भीर धर्म, गम्भीर धर्महरू उहाँले बोध गर्नुभयो रे। थुक्सु छु भनेको चाहिँ के हो? थुक्सु छुपा बोध गर्नुभयो, सबै जान्यो भन्ने कुरा हो नि त।
ཐུགས་སུ་ཆུད། ཟབ་མོའི་ཆོས་རྣམས་ཐུགས་སུ། ཡང་ལེ་ཤོད་ཀྱི་པཎྜི་ཏ भन्नुभएको छ। याङलेशेको महापण्डित, याङलेशेको विद्वान हो रे गुरु रिम्पोछे चाहिँ है। याङलेशे की पण्डित, याङलेशे भनेको कहाँ हो? हो, फर्पिङलाई याङलेशे भन्छ है। खास फर्पिङ पनि होइन रे, खास फमथिङ हो रे। फमथिङ भनेको चाहिँ नारोपाको दाजुभाइ हो नि त, नारोपाको चेला हो नि त। त्यो फमथिङको पहिलाको जुनी चाहिँ यो स्वयम्भूको किमडोलमा के हो अरे, परेवाको जन्म लिएको थियो अरे नि त। अनि त्यो परेवा चाहिँ माथि स्वयम्भूको त्यहाँ मान्छेहरूले खानेकुराहरू फाल्छ नि, खाइरहेको बेलामा चाहिँ एउटा केटाहरू चाहिँ आएर गुलेले लिएर लखाटेको अरे कि मार्नलाई। अनि लखार्दाखेरि त्यो परेवा चाहिँ यस्तै भागेर स्वयम्भू एक कोरा भएछ अरे कि, म कोरा गर्छु भनेर हिँडेको भनेर भागेको, अनि एक कोरा भएर ठ्याक्कै त्यहाँ मारिदिएछ नि त्यो केटाले गुलेले हानेर। त्यसपछि त्यो स्वयम्भू एकचोटि घुमेको पुण्यले चाहिँ अर्को जन्ममा चाहिँ फर्पिङमा अनि फमथिङ भएर जन्मेको, राजाको छोरा होला सायद। अनि त्यसपछि उहाँ चाहिँ नारोपाको शरणमा गएर छोय धर्म देशना सुनेर, नारोपा होइन मार्पाको शरणमा गएर पछि अनि उहाँले सिद्धि प्राप्त गर्यो नि। नारोपाको के भन्छ, मार्पाको ठुलो चेला हो नि त उहाँ त। अनि फम त्यस्तो भन्छ कुनै कुनै शास्त्रमा, फर्पिङ होइन फमथिङ हो अरे। फमथिङ चाहिँ पछि पछि शब्द चाहिँ अपभ्रंश भएर पछि चाहिँ अनि फर्पिङ फर्पिङ भनेको रहेछ नि। खास फमथिङ रहेछ नि त्यो ठाउँको नाम। हो, फानाथिङ्गु पनि भन्दैछ कहिले। हो, याङलेशे की पण्डितास, गुरु रिम्पोछे चाहिँ के हो, याङलेशेको अब विद्वान सर्वश्रेष्ठ पण्डित हो रे। थुक्जे दाला जिङ्गी लोप्स, तपाईँको करुणाले हामीलाई आशीर्वाद दिनुहोस्। चैबे दक्सो लामना डोङ्स, करुणाले के हो, चेवा भनेको चाहिँ मायाले भनेको करुणाले, जस्तो अब लौकिक अट्याचमेन्ट खालको माया चाहिँ होइन, करुणाले। अनि चैबे दक्सो के हो, थुक्जे दाला जिङ्गी लो चैबे दक्सो लामना डोङ, हामीले चाहिँ सही मार्ग देखाउनुहोस्। गोम्बे दाला ngोडु, तपाईँको अभिप्रायले मलाई चाहिँ सिद्धि प्रदान गर्नुहोस्। नुबे दक्सो बच्चे सोल, तपाईँको शक्तिले हाम्रो बाधा हटाइदिनुहोस्। छि पर्छ छिटो सोल, बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। नाङ्गी पर्छ नाङ्दो सोल, भित्री बाधा भित्री हटाइदिनुहोस्। सँगै पर्छ इङ्सु सोल, गुह्य बाधा चाहिँ धर्मधातुमा विलिन गराइदिनुहोस्। गुबे छाछ क्याप्सुसेस के हो, विनम्रपूर्वक तपाईँलाई चाहिँ ड्रग गर्दछु, वन्दना गर्दछु। ओमा भएछ गुरु प्यामा सिद्धि हुँ भन्ने छ है। अब त्यसपछि के भन्नुभएको छ अरे, धामचेन धामला ताकबे छेस। धामचेन भनेको चाहिँ अब सुङमा हो यो धर्मरक्षक धामचेन, वज्रसाधु पनि भन्छ है, बलि पनि भन्छ। बाजा बन्धनमा राख्ने बेलामा दामला ताक बेछे, दामला ताक भनेको चाहिँ बाजा बन्धनमा राख्नु, छे भनेको चाहिँ बेलामा, बलिलाई चाहिँ बाजा बन्धनमा राख्ने बेलामा ढिमे नेचोक न्यामरेका कहाँ पाल्नुभयो भन्दाखेरि उहाँ चाहिँ ढिमे भनेको चाहिँ कुनै फोहोर दूषित नभएको है, ढिमे निर्मल भनेको ढिमा मेबा, ढी भनेको चाहिँ अब गन्ध हो नि त, विमल भन्छ, विमल है ढिमे। नेचोक भनेको उत्तम तीर्थ, ने भनेको खास स्थान हो, तर ने भन्नाले तीर्थ पनि जनाउँछ है। नेचोक भनेको उत्तम तीर्थ, न्याम्रेगा भनेको चाहिँ एकदमै रमणीय स्थल, अनुपम स्थल भन्छ नि हो। न्याम्रेगा भनेको चाहिँ जाँदाखेरि आनन्द हुने खालको ठाउँलाई चाहिँ न्याम्रेगा भन्छ है। न्याम्रेगा, गा भनेको खुसी हो नि त। ग्यागर भुयुल सासमसु, भारत र तिब्बतको सिमाना भनेछ। सासमसु, सासम भनेको सिमानामा। अब यो छिमी जाङसुप छ नि, ऋषिश्वर महादेव हो, यसको कुरा आउँछ। छिमी जाङसुप चाहिँ पहिला पहिला अब ग्यागर र भारत र टिबेटको सीमा हो भन्छ, खोइ अब के हो है, कतिको सत्य हो। अब छेउभित्र चाहिँ यस्तो रहेछ, ग्यागर भुयुल सासमसु जिङ्गी लाब्ने जोम्बे चाहिँ, जिङ्गी लाब्ने भनेको अधिष्ठान गर्दै, जिङ्गी लाब्ने भनेको चाहिँ अधिष्ठान गरेर जोम्बे चाहिँ पाल्ने बेलामा भनेको गुरु रिम्पोछे चाहिँ अब अधिष्ठान गर्दै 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 ठाउँबाट अधिष्ठान गर्दै त्यहाँ भएको नाग देवी देवता अनि गन्धर्व यक्षहरू सबैलाई बाजा बन्धनमा राख्दै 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 पाल्नुभएको नि त हो। जिङ्गी लाब्ने जोम्बे चाहिँ ढिसुङ पेङ्गे देम्बेरी, ढिसुङ भनेको मिठो बास्ना, सुगन्ध, ढिसुङ मिठो बास्ना, पेङ्गे भनेको चाहिँ अब धुपको बास्ना मात्रै आउने, देम्बेरी भएको त्यस्तो बास्ना भएको पहाड भनेको पर्वत भनेको री देम्बेरी है। मेन्दोक पेमा गुन्याङके, हिउँदोको समयमा पनि कमलको फुल फुल्ने रे। अब त्यस्तो छ कि छैन होइन, पहिला थियो होला सायद। मेन्दोक पेमा गुन्याङकेस, मेन्दोक पेमा भनेको कमलको फुल, गुन भनेको अब हिउँदोको समय, गुन याङ भनेको हिउँदोमा पनि के भनेको अब फुल्ने भनेको जन्मिने भनेको नि है। छुमिक झाङछुप धुची छु, छुमिक झाङछुप भनेको छ नि, छुमिक भनेको चाहिँ अब छुमिक भनेको त्यहाँ गुरु रिम्पोछेले निकालेको पानी छ नि, अहिले तपाईँहरू पनि दर्शन पाउँछ गुरु रिम्पोछेले त्यहाँ। त्यो छोर्तेन एउटा छ नि, त्यो छोर्तेनको पछाडि छ, तर अहिले मान्छे सबैले फोहोर गरेर ए के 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 हाल्ने गरेर त्यो पानी सुकिसिदियो। दामन दामन गएको छैन ए छुमिक झाङछुप धुची छु। अब हामी जाउँला पछि है, एउटा तिथि पारेर। हो, धुची छु भनेको त्यो छुमिक छुमिक भनेको चाहिँ पानीको कुवा भनेको मुहान, झाङछुप भनेको बोधि, त्यो पानी सेवन गर्यो भने हामीले बोधिको ज्ञान लाभ हुने, त्यस्तो दुजी छु हो आफै उत्पत्ति भएको छ नि। छुमिक झाङछु दुजी छु, दुजी छु भनेको चाहिँ अमृतमय पानी हो रे। अब यसमा धेरै विवाद छ है। कसैले चाहिँ के भन्छ, हाम्रो काथोक रिजन छेवाङ नोर्बु गुरुहरूले चाहिँ अथवा झ्यारो रिम्पोछेले पनि, झ्यारो रिम्पोछे गुम्बाको मुनि एउटा माछा भएको ठाउँमा एउटा पानी आउँछ नि धारामा साइडबाट, छुमी झाङछु दुजी छु चाहिँ त्यो हो भन्छ कसैले, त्यो पनि हो भन्छ। यहाँ के भने छुमिक झाङछुप त्यो पानी सेवन गर्यो भने बोधिको ज्ञान लाभ हुने खालको चाहिँ अमृतको पानी भनेको छ नि त। त्यस्तो छुहरू त्यो पानीहरू ल्याएर राख्नुपर्छ घरमा, बिहान बिहान अलिअलि खायो भने हामी हाम्रो पापहरू सबै सफा हुने, बाधाहरू निवारण हुने, ढिप लागेको सफा हुने होइन हो। त्यस्तो छुमी जान्छु दुजी छुस। देदेन देई नेचोक धुस, देदेन भनेको चाहिँ अब सुख भएको ठाउँ, देवा दाङ है। ल सुन्नु है, देदेन भनेको चाहिँ सुख भएको ठाउँ, देई भनेको त्यस्तो, नेचोक धु उत्तम स्थानमा, केचोक छुलसँग छोको सोल महापुरुषको चाहिँ के हो वज्र रूप देखाउनु भएर चाहिँ छोकै सोल भनेको चाहिँ पहेँलो लाउँछ नि गुरु रिम्पोछेको माथि छोकै उदर वस्त्र पहेँलो खालको ओ सोल भनेको लगाउनु भयो रे। छाए दोर्जे चेगु नाम, बायाँ हातले चाहिँ छाक ए बायाँ हातले चाहिँ दोर्जे चेगु नाम भनेको के हो, 9 सुर भएको वज्र, वज्रमा 5 सुर 9 सुर भन्छ नि, 9 सुर भएको वज्र चाहिँ क्रोधीको लागि हो भन्छ कि, 5 सुर भएको वज्र चाहिँ के हो शान्तको लागि, शान्त जपको लागि हो। 9 सुर भएको वज्र चाहिँ समात्नु भयो अरे। छाया दोर्जे चेगु नाम, चेगु नाम यम्बे रिन्छे समातो, बायाँ हातले चाहिँ हातमा चाहिँ अनि के हो महारत्नको करण्ड, समातोक भनेको चाहिँ भाँडा जस्तो कपाली जस्तो समात्नु भएछ नि हात हो, त्यसरी धारण गर्नु पऱ्यो। छाया दोर्जे चेगु नाम यम्बे रिन्छेन, रिन्छेन भनेको अब रत्नले भनेको, सामातोक भनेको चाहिँ अब भाँडा जस्तो यसरी धारण गर्नु, कपाली धारण गर्नु। रक्त दुजी नङ दुतम, अब त्यो कपालीभित्र के हो रक्त, रक्त र दुजी अमृत चाहिँ त्यो भित्र चाहिँ बढिएको त्यस्तो धारण गर्नु। खान्डो दम चाहिँ दमला त के हो बलि डाकिनीहरूलाई चाहिँ बाजा बन्धनमा राख्यो अरे त्यो ठाउँमा। त्यो चाहिँ कसरी भयो भन्दाखेरि पेमा कथाङभित्र के लेखेको छ भन्दाखेरि गुरु रिम्पोछे बेलुका बेलुकाको समयमा चाहिँ यसरी ध्यान गरेर बसेको बेलामा जिस्काउन आएको अरे कि राक्षसनीहरू 4जना रहेछ नि त्यहाँ दिदीबहिनीहरू। अनि जिस्काउन आउँदाखेरि गुरु रिम्पोछेले के रहेछ भनेर तिनीहरूलाई टिपेर टिपेर चाहिँ टोपीभित्र हालेर अनि टोपी लगाएर बसिरहेछ नि गुरु रिम्पोछे। गुरु रिम्पोछेको उषा छ नि त, टिपेर राति जिस्काउन आएछ कि बेलुका बेलुका। अनि त्यहाँबाट गुरु रिम्पोछेले ए टिपेर टोपीभित्र हालेर टोपी लगाएर बस्नु पऱ्यो कि। अनि टोपी लगाएर बस्यो अनि बिहान टोपी खोल्दाखेरि चाहिँ त्यो 4जना दिदीबहिनीहरू आएछ नि त। अनि तिमीहरू को हो के हो भनेर सोद्धाखेरि चाहिँ होइन हामी चाहिँ यहाँ राज गर्ने, हामी अब जस्तो सिम्बो भन्छ नि मातृकाहरू, हामीले यो ठाउँको पशुहरू प्राणीहरूको चाहिँ रगत मासु खाने भोग गर्ने हामी त्यस्तो हो भन्ने छ नि त। त्यसपछि अब आजको दिनबाट तिमीहरू त्यस्तो नगर भनेर चाहिँ अनि जिब्रोमा चाहिँ मुखमा चाहिँ दुची राखेर अमृत राखेर चाहिँ उनीहरूले चाहिँ सुङमा बनाएको अरे नि त, बाचा बन्धनमा राखेको हो त्यसो भनेको चाहिँ। हो खान्डो धम्चेन धमला ताक भनेको त्यो खान्डोहरू चाहिँ त्यसरी बाचा बन्धनमा राख्नु भयो अरे। हिदम स्यालसिक डुब्ने त्यो ठाउँमा चाहिँ अनि गुरु रिम्पोछेले हिदम स्यालसिक भन्ने चाहिँ नि इष्टदेवको दर्शन पाउनुभयो अरे। डुब्ने सिद्धि प्राप्त गर्नुभयो अरे त्यो ठाउँमा है। थुक्जे दागला झिङ्गे लोप्स, तपाईँको करुणाले हामीलाई मलाई अधिष्ठान गर्नु चैबे दाक्सो लाम्ना करुणाले हामी सबैलाई सही मार्गमा डोराउनुहोस्। गोम्बे दाक्सो भर्चे सोल, तपाईँको अभिप्रायले थुजे दला झिङ्गुल चैबे दस लाउनु गोम्बे दाला ngोडुजोल, तपाईँको अभिप्रायले चाहिँ मलाई सिद्धि प्रदान गर्नुहोस्। नुबे दाक्सो भर्चे सोल, तपाईँको के हो शक्तिले चाहिँ होइन हामी सबैको म लगायत सबै प्राणीहरूको चाहिँ बाधा हटाइदिनुहोस्। छि वर्ष छिरुसोल, हामी सबैको बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। नाङ्गी वर्ष नाङ्दोस, भित्री बाधा भित्री हटाइदिनुहोस्। भित्र सामे वर्ष इन्सु गुह्य बाधाहरू के हो धर्मतामा लीन गराइदिनुहोस्। गुबे छाकचल क्याप्सौँ छेस, विनम्रतापूर्वक तपाईँलाई वन्दना गर्दछु, तपाईँको शरणमा छु। ओम आउँ भेज गुरु पेमा सिद्धि हुँ भन्ने छ है। ल यहीँसम्म राखौँ है। तपाईँहरू यो पाठ गर्दाखेरि पनि यसको अर्थहरूलाई सम्झेर साँच्चै के के भनिरहेको छ त्यो शब्दहरूलाई सम्झेर चाहिँ प्रार्थना गर्दा राम्रो हुन्छ। निभे दसौँ बजेको छि बजे छिटो छ नि। हो तपाईँले तपाईँको आशीर्वादले तपाईँको शक्तिले हाम्रो बाधा हटाइदिनुहोस् होइन, हो भित्री बाधा भित्री हटाइदिनुहोस्, बाहिरी बाधा बाहिरी हटाइदिनुहोस् भनेर हो त्यसरी प्रार्थना गर्नु होला। ल आजलाई यति नै राखौँ। ल एकदम महत्त्वपूर्ण प्रार्थना हो यिनीहरू, जीवनभरि चाहिने प्रार्थनाहरू हो यिनीहरू, राम्रोसँग घरमा पनि प्र्याक्टिस गर्नु होला। ल ngवा गरौँ है।